प्राविधिक मित्र माइक, ह्यान्ड माइक उपलब्ध गराइदिनु होला।
नमस्ते, सुन्नु भइरहेछ? उहाँको त्यत्रो मन्तव्यपछि मलाई राख्न चाहिँ धेरै अन्याय भयो, तर कटुवालको छोरी हुँ, बोल्न त सधैँ तयारै छु। आज म दुईटा कुरा भन्न चाहन्छु, एउटा चाहिँ शिक्षाको बारेमा र अर्को चाहिँ प्रोत्साहनको बारेमा। शिक्षा भनेको चाहिँ नैतिकता र सत्यको सिद्धान्तमा छैन भने चाहिँ त्यो अलि अधुरो हुने रहेछ भन्ने मलाई आजकल धेरै अनुभव भइरहेको छ। नेपालको सन्दर्भमा म के बोल्न सकौँ र, तर गत 7-10 वर्ष अगाडि म संयुक्त राष्ट्र अमेरिकामा एउटा लयर र लिटिगेसन गर्ने काम गर्दछु। त्यही क्षेत्रमा मैले मभन्दा धेरै अनुभव भएका, विख्यात विख्यात युनिभर्सिटिजमा पढेका, पुर्खौली सम्पत्तिले टन्न भएर संसार देखेका, सुनेका, ज्ञान प्राप्त भएका विभिन्न म जस्ता होइन कि मभन्दा धेरै प्रख्यात लयरहरूसँग काम गर्न पाएको छु, बोल्न पाएको छु, सङ्गत गर्न पाएको छु र कहिलेकाहीँ चाहिँ अपोजिङ काउन्सिल भएर झगडा पनि गर्न पाएको छु। परन्तु मलाई अफसोसको के लागेको छ भने उहाँ त्यत्रो प्रतिष्ठा पाएर पनि नि कोही कोहीले चाहिँ आफ्नो निजी लाभ र लालचाको लागि त्यत्रो प्रख्यात प्रतिष्ठा हराउनु भएको छ क्या। सायद नेपालमा रुडी जुलियानीको नाम सुन्नुभएको होला, न्युयोर्कको एकदम प्रख्यात प्रोसिक्युटर, त्यसपछि न्युयोर्कको मेयर पनि हुनुभयो होइन। गत यो के 2-4 साल अगाडि यो नचाहिने राजनीतिको पछि पछि लागेर जनतालाई झुट बोलेर उनीहरूले आफ्नो लाइसेन्स मात्र गुमाएका छैनन् कि अहिले त एउटा कार्टुन क्यारेक्टर भएर तुच्छ मानिस भएर बस्नुभएको छ होइन। भनेपछि शिक्षाको साथसाथै एउटा नैतिकताको सिद्धान्त हुनुको चाहिँ एकदम जरुरी छ भनेर मलाई लागेको छ। कटुवाल ट्रस्टलाई पनि मेरो अनुरोध छ, मेरो आशा छ कि शिक्षाको साथसाथै कुनै किसिमको नैतिकता र सिद्धान्त पनि सिकाइयोस्। मलाई पुरा विश्वास छ कि ट्रस्ट आफू आफै चाहिँ तपाईँले दिएको कुनै पनि रकमको तलमाथि चाहिँ कुनै हालत पनि दिँदैन, किनभने यो ट्रस्टको नि जग जुन छ नि धेरै बलियो छ। यसको संरक्षक, यसको अध्यक्ष रुक्माङ्गद कटुवाल हुनुहुन्छ। म त भाग्यमानी छु, उहाँलाई म त बुवा भन्न पाउँछु होइन। बुवा नरिसाइ बक्स्यो, दुई शब्द चाहिँ मलाई भन्न दिइबक्स्यो हजुरको। छोरी हुँ, अलिकति भए पनि बायस त छ, तर छोरीको नाताले म साक्षात पनि त छु नि होइन। उहाँको गुणहरू भनेको नि क्षणिक छैन क्या, फेरि ठुल्ठुलो मान्छेको अगाडि मात्र इमान्दार हुने छैन क्या। सधैँ बिहान उठेदेखि बेलुका नसुत्ने जेलसम्म हरेक मान्छे आफ्नो घर परिवारदेखि हाम्रो कुकुरसँग पनि खेल्दाखेरि निरन्तर रूपमा एकदम पुरा इमान्दारसँग काम गर्ने, कडा अनुशासनमा रहने र नैतिकता र सत्यको सिद्धान्तमा चल्ने उहाँ हुनुहुन्छ। दोस्रो कुरा म प्रोत्साहनको बारेमा भन्छु। बुवा चाहिँ यो देशभित्र होस् या विदेशमा जहाँ पनि पोस्टिङ भए पनि मलाई चिठी लेख्नुहुन्थ्यो क्या। अलि लामै पात्रमा हरियो रङको यहीँ छेके छेके अक्षरले my dearest daughter नेपोलिना, आज यहाँ धेरै पानी परिरहेको छ आदि इत्यादि। एकपटक चाहिँ अलिक मोटो चिठी पाएको थिएँ, त्यसमा म्यागजिनको कपी पनि थियो। अनि त्यो कपीकोमा हेर्दै गएँ, आर्टिकलमा चाहिँ 2-3 महिनामै एकदम उत्कृष्ट कामहरू गरेको कारणले उहाँलाई उल्लेखित गरेको रहेछ। त्यसको टाइटल थियो ample reasons to be proud. सुन्नुहोस्, मलाई त एम्पलको मतलब पनि थाहा थिएन त्यति बेला। एउटा पुन्टे डिक्सनरी थियो अक्सफोर्डको, हेरेँ एम्पलको अर्थ धेरै, विशाल, अनगिन्ती। बाफ्रे बाफ, अनगिन्ती कारण गौरव गर्न। मलाई यति प्रष्टसँग त्यो भावना मलाई त्यति बेलाको आज पनि अहिले पनि याद छ के कि मैले हे गणमना, मैले मेरो गणेश र हनुमानलाई सम्झेँ, म पनि एक दिन ठुलो भएर मेरो बारेमा पनि ample reasons to be proud भन्ने पुस्तक लेखियोस्। त्यो हो प्रोत्साहनको शक्ति। यो शक्ति मेरो जीवनको कैयौँ घटनामा कहाँबाट कहाँबाट पुलुक आइदिन्छ क्या, अनि कहाँबाट कहाँबाट जस्तै स्थितिमा पनि म निडर, स्वाभिमान र जस्तै स्थितिमा पनि म गरेर जितेरै छाड्छु भन्ने एउटा भावना सिर्जना गरिदिएको छ क्या। भनेपछि यो प्रोत्साहन कति विशाल र कति शक्तिशाली रहेछ होइन। उहाँ एउटा छात्रा अनुपम तिवारीजीले कस्तो रोमाञ्चमा भनिदिनु भयो, यही कटुवाल ट्रस्टको बारेमा उहाँले पनि प्रेरणा पाउनु भएको छ भन्दा सुन्दा नि म साह्रै हर्षित भएको छु। भनेपछि बुवाले त यो ट्रस्ट खोलेर नि म र मेरो दाइ शुभाङ्गतलाई मात्र होइन, यो शक्तिको अनुभूतिको अवसर चाहिँ विभिन्न छात्र छात्रा बालबालिकाले पनि पाएका रहेछन्। यो देखेर म धेरै हर्षित छु, धेरै खुसी छु। फेरि प्रोत्साहन भन्ने कुरा नि बोलेर बोलेर मात्र होइन क्या, गरेर पनि देखाउनु पऱ्यो नि होइन। सो म पनि हाम्रा श्रीमान सुशीला कार्कीजी बाटै प्रभावित भएर उहाँले चाहिँ हरेक वर्ष वार्षिक सदस्यको रकम दिनुहुने रहेछ। म पनि उहाँसँगै प्रभावित भएर आफ्नो लक्ष्य, आफ्नो समर्थ जबसम्म रहन्छ म पनि कटुवाल ट्रस्टलाई यही वचन दिन्छु कि म पनि यसरी नै सहयोग गर्नेछु। हस् त, अन्तमा यत्रो ठुलो मञ्चमा मलाई मेरो बुवा र बुवाले खोलेको ट्रस्टको बारेमा बोल्न दिनुभएकोमा यो ठुलो अवसर हो मेरो लागि। र त्यसमाथि पनि हाँसी हाँसी टाउको हलाउँदै मेरो माताश्रीले आँसु झराउँदै सुनिदिनु भएकोमा म आभारी भएँ।
हार्दिक धन्यवाद नेपोलियन दिदी, किनभने यो एउटा चाहिँ नि प्रेरणा उहाँले भन्नुभयो, हामीलाई मात्रै होइन, बुवाको कारणले सबैजनालाई एउटा प्रेरणा मिलेको छ भन्ने जुन अभिव्यक्ति राख्नुभयो, अत्यन्तै हृदयस्पर्शी आफ्नो भाव व्यक्त गर्न जानुभएको छ। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस ट्रस्टलाई सहयोग गर्न अमेरिकाको डिसीमा कटुवाल स्कलरसिप दर्ता भएको छ। हामीलाई साथ दिने व्यक्तित्व सुजन नेउपानेज्यू आजको कार्यक्रममा हुनुहुन्छ। म अत्यन्तै आफ्नो संक्षिप्त मन्तव्यका लागि म सुजन सरलाई निमन्त्रणा गर्न चाहन्छु।